ओ my God, धमाका पनि कति हुन सकेको रोकिने नामै लिएको छैन। यस धमाकाले पनि अब डराउने स्थिति देखाएको छ यो चलचित्रको धमाका देखेर। यस म कुरा गर्दैछु चलचित्र गौँथलीको बारेमा। एक से एक धमाका भइरहेको छ। आज शुक्रबारको दिन फिल्म लज्जावती चल्दा पनि चलचित्र गौँथलीको बबाले देखियो। आज चलचित्र गौँथलीले 29 दिनलाई पुरा गर्दैछ र 29 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्नेछौँ। कसको रेकर्ड तोडियो, अब के हुन बाँकी छ यस विषयमा तपाईँहरूलाई दुध एकातिर पानी एकातिर हुने गरी रिपोर्ट दिन गइरहेको छु। त्यसै गरी आजको दिनदेखि लज्जावती फिल्म पनि हलमा लगाइसकेको छ। लज्जावती फिल्मको अवस्था के छ यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र हलि र कमला मिसले आजको दिनमा आठौँ दिनलाई पुरा गर्दैछन् र आठौँ दिनलाई पुरा गर्दा गर्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। नमस्कार, यसमै अमन तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको विषयमा। चलचित्र गौँथलीले यति बेला सबको सातो पुत्लो लगेको छ। यस सुपरस्टारहरूको पनि सातो पुत्लो लगेर अहिले चलचित्र गौँथलीले सबलाई धुलो चटायो, सबलाई सोत्तर पारेर एक नम्बरमा पुग्छ कि पुग्छ कि भन्ने देखिएको छ। एक नम्बरमै त पुगेको छैन, दुई नम्बरमा पुगेको छ। यस पूर्णबहादुरको सारङ्गी पछिको दोस्रो कमाउने फिल्म बनिसकेको छ चलचित्र गौँथली। विराज भट्टको रेकर्ड पनि तोडियो, दिपकराज गिरीको रेकर्ड पनि तोडियो, पल्साको रेकर्ड पनि तोडियो, फाइनल्ली दयाङ राईको रेकर्ड पनि तोडिएर चलचित्र गौँथली दोस्रो नम्बरमा पुगेको छ। अब बाँकी छ चलचित्र पूर्णबहादुरको सारङ्गी यानि कि विजय बरालको रेकर्ड ब्रेक गर्नको लागि। विजय बराल, प्रकाश सपुत र अञ्जना बराइलीको रेकर्ड ब्रेक गर्न भने अब बाँकी नै छ। पूर्णबहादुरको सारङ्गीको भाइ बनेको छ चलचित्र गौँथली। कलेक्सन कति भयो त? चलचित्र गौँथलीको कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा चलचित्र गौँथलीले करिब करिब 22 करोड 50 लाख भन्दा माथि कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ, 22 करोड 50 लाख। अब आज कति कमाउला त यो फिल्मले? आज विशेष गरी बेलुकातिरको एडभान्स बुकिङको भिडियोसहित तपाईँहरूलाई आजको कलेक्सनको रिपोर्ट पनि दुधका दुध पानीको पानी दिइहाल्छु है त।
ल हेर्नुहोस् गौँथलीको हेर्नुहोस् है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सन कस्तो भइरहेको छ अहिले यो बेलुकातिरको एडभान्स बुकिङ है, 5:30 बजीतिरको। ल हेर्नुहोस्, ओइ रातो छ त भक्तपुरमा त है। ल हेर्नुहोस् रातो, हैट रेड रातो रङ। ल हेर्नुहोस् बेलुकातिर 5:30 बजीतिर हेर्दा पनि यत्तिको देखिएको राम्रै हो, हिजोको जस्तो अलि छैन कि जस्तो पनि देखिएको छ कता कता। विशेष गरी मङ्गलबार, बुधबार अनि शनिबारको जस्तो त अलि छैन, तर पनि यत्तिको हामीले राम्रै मान्नुपर्छ। ल हेर्नुहोस्, हेर्नुहोस् है त, कता कता खाली देखिए पनि। ल हेर्नुहोस् यो लाभी मलमा, ल हेर्नुहोस्, ल हेर्नुहोस् लाभी मलमा बेलुका 5:30 बजीतिर लिएको एडभान्स बुकिङ है यो। ल हेर्नुहोस् बेलुकातिर हेर्दा पनि यति धेरै सो अझै पनि छ र बुकिङ पनि भव्य नै छ। ल हेर्नुहोस् बुटोलमा, ओ my God बटौली, अरे ओ my God Batauli, oh my God. ल हेर्नुहोस्, ल हेर्नुहोस् हैट। अब नेपालगञ्जमा हेरौँ त, बागेश्वरी नेपालगञ्जमा हेरौँ। ल हेर्नुहोस् रातो। अब हेरौँ नारायणघाटमा के छ स्थिति, नारायणघाटमा हेरौँ त। ल हेर्नुहोस् नारायणघाटमा हैट, ओ my God. ल हेर्नुहोस् राम्ररी देखिएको छ रातो। अब हामी सुरु गरौँ यता हेर्नको लागि हो रेड, रेड कलर। अब बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा के छ स्थिति, बिर्तामोडमा हेरौँ त। बिर्तामोडमा रातो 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 रातो, दमौली चाहिँ खुलेको छैन। ल हेर्नुहोस् इटहरीमा, इटहरीमा सिनेफ्लिक्स इटहरी रातो देखिएको छ यहाँ पनि हल्का है। ल हेर्नुहोस् रातो। अब हामी हेरौँ वीरगन्जमा, वीरगन्जमा चाहिँ सायद आज सो छैन, भोलिको सो हो यो है, स्याटरडे सो, ठिक छ, यसलाई नहेरौँ। अब हामी पोखरामा हेरौँ एकैचोटि कतिवटा सो बाँकी छ अहिले हेर्दाखेरि। ल हेर्नुहोस् एउटा अझै पनि छ, रातो पनि हल्का फुल्का देखिएको छ है त।
आजको एडभान्स बुकिङलाई हेर्दाखेरि र आजको दिउँसोभरिको व्यापारको कन्डिसनलाई हेर्दाखेरि चाहिँ यो चलचित्रले आजको दिनमा पनि 40-50 लाखभन्दा माथि कमाइ गर्छ, यो चाहिँ पक्का पक्की देखिएको छ। र आजको दिन चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ करिब 23 करोडभन्दा माथि जान सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब 30 करोडको आँकडामा त लगभग लगभग पुग्छ यो लाइफ टाइम बक्स अफिस कलेक्सनमा। पूर्णबहादुरको सारङ्गीकै रेकर्ड ब्रेक गर्न त अलिकति गाह्रै छ भन्ने हाम्रो विचार, किनभने पूर्णबहादुरको सारङ्गीको त लगभग 50 करोडको आँकडा पुरा भएको होइन। 50 करोड त अब अलिक गाह्रै होला, किनभने अब समय पनि धेरै भइसक्यो होइन। असम्भव त छैन, जे पनि हुनसक्छ, तर पनि गाह्रो चाहिँ गाह्रो छ। लगभग लगभग 30 करोडको आँकडासम्म पुग्न सक्ने सम्भावना चाहिँ हामीले प्रबल मात्रामा देखेको छौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब भारतीय फिल्म बटवारालाई पनि गाह्रो बनाइरहेको छ। सनी देओललाई पनि यति बेला ऐया ऐया हम्मे हम्मे आत्तु आत्तु पार्ने सङ्केत देखिएको छ चलचित्र गौँथलीले। अब हामी चर्चा गरौँ चलचित्र लज्जावतीको विषयमा। लज्जावती चलचित्र आज रिलिजको पहिलो दिनमा आउँदा ठिकठाकै कमाइ गर्यो भनौँ, धेरै राम्रो पनि गर्न सकेन, धेरै लास्टै छ्या भन्ने पनि भएन, जस ठिकै ठिकै भनौँ।
आजको दिनमा चलचित्र लज्जावतीले करिब करिब 2-3 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ, किनभने सो पनि अत्यन्त कम छ र बुकिङ पनि अत्यन्त कम देखिएको छ।
लगभग लगभग लज्जावती, त्यसै गरी यता चाहिँ कमला मिस, त्यसै गरी हलि, यी फिल्महरूलाई अलिक गाह्रो गाह्रो भइरहेको देखिएको छ। आजको दिनदेखि लज्जावती चलेको छ। अब यसले त कस्तो गर्छ मङ्गलबारको दिनदेखि थाहा हुन्छ यसको असली परीक्षा के हुनेछ भन्ने कुरा, कहाँ जान्छ यसको गति भन्ने कुरा। तर रिलिजको पहिलो दिनमा त्यति सन्तोषजनक व्यापार चाहिँ भएन, ठिकठाकै अलिअलि भयो भनेर भन्न सकिन्छ। अब हेरौँ भोलि शनिबारको दिनमा कस्तो गर्नेछ, भोलिको रिपोर्टले फेरि बताउला। तर गौँथलीसँग भिड्न भने गाह्रो हुने देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र यता हलि र कमला मिसको बारेमा। हलि र कमला मिस ऐया ऐया आत्तो आत्तो भइरहेको छ, धेरै ठाउँबाट निक्लिसके, धेरै हलहरूबाट आउट गरिसकिएको छ फिल्मलाई। हलीको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने करिब करिब 13-14 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ भने यता कमला मिसको करिब करिब 5-6 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब यी चलचित्रहरू लगभग स्वाहा भए भनेर भन्दा पनि फरक नपर्ने स्थिति देखिएको छ। के गर्ने, फिल्महरू एक से एक आएका त हुन्, तर सबै फिल्म चल्न त चल्दैनन्, दर्शकले सबै फिल्म हेर्न पनि जाँदैनन्। वर्षमा दुई चारवटा फिल्म हुन्छन् जसले एकदमै राम्रो व्यापार गर्छन्। जस पहिलाको वर्ष जस्तै यो वर्ष पनि राम्रो सङ्केत देखियो। लगभग लगभग अब सुरुवाती समयमै छ वर्षको, बल्ल साउन महिना अब सकिन लाग्यो होइन। यति बेलै धेरै फिल्महरू लगभग लगभग सफल बनिसकेका छन्। लगभग परालको आगो पनि सफल बन्यो होइन, त्यसै गरी अब यता लाली बजार पनि सफल बन्यो होइन, त्यसै गरी यता चाहिँ अब चलचित्र गौँथलीले त इतिहासै तोड्यो, रेकर्ड ब्रेकै गर्यो होइन। यो हेर्दाखेरि यो वर्ष पनि राम्रो सङ्केत हुने देखिएको छ। अब दसैँको समयमा त झन् बब्लु बबन्डर धमाकै हुने देखिएको छ। 2083 साल नेपाली चलचित्र क्षेत्रको लागि लगभग सफल वर्ष बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सबै सफल त बन्दैनन्, केही सफल केही असफल, यस्तै हो यहाँको चलन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.